Welcome back, this is Mister Bhusal. आज मैले चाहिँ पोखरामा चाहिँ स्ट्रिट फोटोग्राफी गर्नेछु। स्ट्रिट फोटोग्राफी गर्ने क्रममा चाहिँ मैले क्यानन R10 use गर्नेछु भने लेन्समा चाहिँ 70-200 mm f2.8 अथवा चाहिँ 50 mm 1.8 प्राइम लेन्स चाहिँ अवस्था हेरेर चाहिँ मैले युज गर्नेछु। मैले चाहिँ आफ्नो पिओभी पनि देखाउनेछु। पिओभी देखाउनको लागि चाहिँ मैले चाहिँ चेस्ट माउन्ट लगाउने छु भने चेस्ट माउन्टमा चाहिँ गोप्रो चाहिँ अट्याच गर्नेछु। अब जति पनि भिडियो तपाईँले हेर्नुहुनेछ त्यो सबै मेरो चाहिँ गोप्रोको थ्रुबाट हुनेछ। मेरो चाहिँ गो टु सेटिङ हुनेछ अपर्चर प्रायोरिटी मोड। हेरौँ है त, आज म बिन्दबासिनी मन्दिरमा आएको छु, कस्ता कस्ता क्लिकहरू लिन सकिन्छ। यो चाहिँ हिन्दूहरूको पवित्र स्थल है। यहाँ चाहिँ विदेशीहरू पनि आउने गर्छन् यो ठाउँमा। यो ठाउँलाई चाहिँ बिन्दबासिनी भन्छ। हेरौँ कस्ता कस्ता फोटोहरू आज क्याप्चर गर्न सकिन्छ। रमाइलो छ। यहाँ चाहिँ पहिला पहिला पानी आउँथ्यो, अहिले चाहिँ पानी आउँदैन, किन त्यो चाहिँ मलाई पनि थाहा भएन। अब हाम्रो चाहिँ फोटोहरू खिच्ने ठाउँहरूको माथि हो, अब माथि जानुपर्ने हुन्छ। माथि जानको लागि उताबाट एउटा बाटो छ, जाउँ है त। र आज मसँग चाहिँ मेरो भान्जा आउनुभएको छ। भान्जाको नाम के भनिदिनु त?
प्रज्वल।
अलिक चर्को भनिदिनु।
प्रज्वल छेत्री।
प्रज्वल छेत्री होइन, मजा आइछ नि। ल ओके। चप्पल राख्नुपर्छ कि यहाँ है, जुत्ता चप्पल चाहिँ बाहिर राख्नुपर्ने हुन्छ। अब चाहिँ यहाँबाट सबभन्दा राम्रो देखिने भनेको चाहिँ हिमाल है। माछापुच्छ्रे हिमालको फोटो खिचौँ है त, कस्तो देखिन्छ। यसलाई जुम गरेर जुम गरौँ। ओके, कुन हिमाल र त्यो?
माछापुच्छ्रे।
माछापुच्छ्रे हिमाल। अब हेरौँ।
सच्चिदानन्द भगवानको जय हो। हरे राम भज हरे श्याम, प्रभुको नाम यही छ एक महान। हरे राम भज हरे श्याम, हरे राम भज हरे श्याम।
यहाँबाट खिचौँ त अझ। अहिलेको मलाई चाहिँ हिमालको फोटो चाहिँ त्यहाँबाट भन्दा नि यहाँबाट चाहिँ अझै राम्रो आउला जस्तो लाग्यो। आयुष कि मसँग चाहिँ वाइड एङ्गल लेन्स हुनुपर्ने अहिले छैन। सुरुमा जाउँ, यसलाई चाहिँ अपर्चर चाहिँ बढाउँ है त। अपर्चर बढाउँ, अपर्चर बढाएर फेरि अपर्चर घटाउँ। रमाइलो लाग्छ। के हो नि बाबु यो?
परेवा हो नि।
परेवा हो। परेवाको फोटो खिच्ने?
हुन्छ।
आउनु त कताबाट खिच्ने? यताबाट खिचौँ ल। माथि बसेको को फोटो खिच्ने कि तल बसेको?
माथि।
माथि बसेको खिच्ने? हेर्नु ल। ओके।
खतरा आएको छ ल। तल बसेको पनि खिचौँ होला फोटो। कहाँबाट खिच्ने? यहाँबाट खिचौँ। कताबाट खिच्ने हेरौँ ल। यहाँबाट खिच्दा उड्छ क्या पानी, हेरौँ ल। यहाँ चाहिँ पहिला सेटिङमा जाउँ, यसलाई एनिमलमा गरौँ ल। जुन चाहिँ अब हेर्नुहोस् है त। ल। हाई भन्नु खै, कस्तो मजा आएको छ कि नै? अलिक चर्को भन्नु।
मजा आइछ।
मजा आएको छ।
मजा आएको।
ल जाऊँ।
त्यति खिच्दा खिच्न म त्यसो त्यहाँ बस्नु काम छ क्या त्यहाँ।
हजुर।
म त त्यहाँ काम छ, फोटो खिच्दैन। हामी दुईजना खिच्ने कि बजाउँछ खै हामीलाई खिच्दैन हात।
माथि जाउँ न। सुस्त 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 हिँड्नु। ल यहाँ चाहिँ अलि नेपालमा टिकटक अनब्यान्ड भइसकेपछि टिकटक बनाउने मान्छेहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले टिकटक बनाउँदै हुनुहुन्छ। जाउँ जाउँ अब अँध्यारो आयो होइन।
गर्नुहुनेछ भनेर आशा गरेकी छु। हे कमल नयन, हजुर परम र शक्तिवान हुनुहुन्छ। अब म हजुरकी या भइसके या सिंहका लागि खानु न अहिले म पनि त्यस्तै भएकी छु। र।
अब हामी जाने यताबाट बगर जाने ल, बगरमा जाने, बगरमा फोटोहरू खिच्ने अनि घर चाहिँ जाने।
हुन्छ।
बगरसम्म पुग्ने कि नपुग्ने?
पुग्ने।
पुग्ने ल। अनि कस्तो भइरहेछ त, मजा आइछ कि आएन?
मजा आइछ।
कतिको मजा?
धेरै।
धेरै? ल बाटोमा पनि देखिएका छन्। बगरसम्म जाउँ ल, त्यहाँ बगरमा गएर हेरौँ अनि त्यहाँबाट फर्कौँ ल। बाबु खै
खिचेको हो?
हजुर दाइ।
ओ कहाँ हालिदिन्छ नि अब?
फेसबुक हाल्छ नि दाइको।
मेरो?
हजुर।
मुसा मुसा हाँसेको रहेछ है।
अब चाहिँ हामी है ट्याक्सी चोकमा आएका छौँ। कुन ठाउँ रे बाबु यो?
ट्याक्सी चोक।
ट्याक्सी चोक है। तर ट्याक्सी पनि छैन त, किन हो? एउटा मात्र ट्याक्सी छ नि, दुईटा। ट्याक्सी चोकमा छौँ है। अब ट्याक्सी चोकमा हेरौँ न। पिएन क्याम्पस आइसक्यो है। हेरौँ होइन, अब सब्जेक्टलाई थाक्यो।
मैले चाहिँ त्यहाँबाट चाहिँ होइन कि त्यो रेटै हो कि होइन, रेटै हो कि।
कहिलेकाहीँ चाहिँ सब्जेक्टलाई आइसोलेट पनि गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मैले चाहिँ म्याक्सिमम् चाहिँ अपर्चर राख्छु है। Okay okay. ल।
तपाईँलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? आजको फोटोहरूमध्ये तपाईँलाई चाहिँ कुन फोटो मन पर्यो कमेन्टमा लेखिदिनु होला। यो च्यानलमा चाहिँ मैले यस्ता चाहिँ अमेजिङ भिडियो लिएर आउनेछु। कृपया च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो पनि हेरिराखिदिनु होला। फेरि पनि अर्को यस्तै भिडियो लिएर आउँछु। त्यतिन्जेलका लागि गुड बाई।